राणा शासनदेखि चलिआएको शासन अझै पनि कायम छ। त्यही कर्मचारी तन्त्र, त्यही सुरक्षा संयन्त्र। समयसँगै भइरहेका परिवर्तन सत्ताधारीहरूले बुझ्नै सकेनन्, स्वीकार्नै सकेनन्। हामी आवधिक निर्वाचन त रोज्यौं, तर आवधिक परिवर्तन र सुधार खोजेनौं, समयको माग सम्झेनौं। हामी सबैले बुझेका छौं समय परिवर्तनशील छ। आज जे उचित छ, जे आवश्यक छ, त्यही समयको अन्तरालमा अनुचित भइदिन्छ, अनावश्यक भइदिन्छ। हिजो देशलाई देउबा, ओली, प्रचण्ड आवश्यक थियो, तर अहिले नयाँ नेतृत्व आवश्यक छ। यो समयको माग हो, समयले खोजेको परिवर्तन हो। जेनजी आन्दोलनले देशलाई नयाँ युगमा, अनलाइन युगमा प्रवेश गराइसकेको छ। त्यसैले देश अहिले आमूल परिवर्तनको मोडमा छ। अहिले भइरहेको प्रतिनिधि सभा निर्वाचनले देशमा नयाँ युग प्रारम्भ हुँदैछ, तर यो निर्वाचन न अन्तिम न पहिलो हो। यो भन्दा अगाडिको निर्वाचनमा हामी आम मतदाता इमान्दार भएर योग्य उम्मेद्वार निर्वाचित गराउन सकेका हुन्थ्यौं भने यो जेनजी आन्दोलन हुने थिएन, 76 जना युवाको ज्यान जाने थिएन। त्यसैले 76 जना युवाको हत्याका दोषी हामी सबै मतदाता हौं, किनकि प्रत्येक निर्वाचनमा उम्मेद्वार हाम्रो घरमा आएनन्, हामीलाई मासु खुवाएनन्, हामीलाई मदिरा खुवाएनन्, हामीलाई पैसा दिएन भनेर भनेनौ, भन्यौं। प्रत्येक निर्वाचनमा भन्दै आएका छौं र घरमा आएर मान बढाइदिने, मासु रक्सी खुवाउने र पैसा दिनेलाई मतदान गरेको परिणाम देशमा नेताहरू भ्रष्टाचार गर्न बाध्य भए, बेथिति निम्तियो, बेरोजगारी बढ्यो, विकास निर्माणको काम रोकियो, दण्डहीनता अन्याय चरम उत्कर्षमा पुगेपछि युवाहरूको रगत बग्ने आन्दोलन हुँदै आयो, तर पनि सुध्रेन।